दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुनेछ नेता जस्तै एकजना व्यक्ति, यी हुन् तिउम्ल्या बच्चाको बुवा। दर्शकवृन्द, हेर्दाखेरि नेता जस्तै बुवा हुनुहुन्छ भने उहाँ चाहिँ बच्चा जन्मिसकेपछि म 17 लाख रुपियाँ पैसा लिएर आउँछु भनेर पहाड गएको आउँदै आएन। दर्शकवृन्द, बल्ल बल्ल फोन बारम्बार गरिसकेपछि आएपछि उहाँले 17 लाख त के दर्शकवृन्द, उहाँले 17 रुपियाँ पनि लिएर आएन। डाक्टर साहबहरूलाई, त्यहाँका नर्सहरूलाई चाहिँ भन्नुभएको थियो अरे म 17 लाख लिएर आउँछु, तर त्यो सपना पुरा हुँदै भएन। 8 लाख पैसा चाहिँ खर्च उठिसकेको छ विजयपुर हस्पिटलमा भने देश विदेशमा रहनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि यति बेला उहाँहरूले सहयोग पठाएपछि यति बेला बच्चाको हामीले उपचार गर्ने मौका पायौँ र आमाको उपचार गर्ने मौका पायौँ। दर्शकवृन्द, डाक्टरले भने अनुसार उपचार पुगेन भने आमालाई पनि धेरै गाह्रो हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको थियो। तर सबै नेपालीको सहयोगबाट यति बेला ती परिवारहरू राम्रो भएको छ भने धरानको विजयपुर हस्पिटलले पनि आधा पैसा डिस्काउन्ट गर्नुभएको छ। दर्शकवृन्द, यति बेला धरानको विजयपुर हस्पिटलले यस्तो सन्देश दिएको छ कि दर्शकवृन्द, यस्ता गरिब र दुखीहरूको लागि एउटा ठुलो आधार बनेको छ। दर्शकवृन्द, यी विजयपुर धरानको विजयपुर हस्पिटलले अरू अरू हस्पिटललाई पनि यसरी नै सहयोग गर्नु भनेर यस भिडियोमा सिकाएको छ। दर्शकवृन्द, त्यहाँका डाक्टर, त्यहाँका प्रशासनले सबैले यति बेला 8 लाखको आधी चाहिँ उहाँले डिस्काउन्ट गरेर ती गरिब परिवारहरूलाई, अशक्त परिवारहरूलाई निको बनाएको छ। दर्शकवृन्द, हामीले सल्युट गर्नुपर्छ धरानको विजयपुर हस्पिटललाई। दर्शकवृन्द, अझै पनि यस्ता यस्ता सहयोग गर्दै जानु भन्ने आशिष पनि हामी दिन्छौँ भने देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई पनि हामी यहीँबाट हृदयबाट सलाम गर्छौँ। दर्शकवृन्द, हाम्रो तिनजुरे अनलाइन टिभी, डेली नेपाल र इटरी न्युजको तर्फबाट दर्शकवृन्द, हामी एउटा मिडियाकर्मी त माध्यम मात्रै हो। दर्शकवृन्द, तपाईँहरू नै हो देश विदेशबाट सहयोग गर्नुहुने र धेरै भूमिका गर्नुभएको छ हस्पिटलले पनि। सल्युट गर्दै दर्शकवृन्द, सम्पूर्ण भिडियो, सम्पूर्ण कुराहरू यस भिडियोमा गरेको छ। यस भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला ताकि अरू अरू हस्पिटलमा पनि यो सन्देश जाओस् कि यसरी नै सहयोग गर्नुपर्छ भन्ने। दर्शकवृन्द, पक्कै पनि यो भिडियोलाई सेयर गरेर नेपालभरि पुर्याइदिनु होला भन्दै अब लागौँ भिडियोतर्फ।
अहिले आमा भेटेको छैन यी तिनवटा बच्चाले, त्यस कारणले हामी आमा भएको ठाउँमा लानेछौँ। अब आमा देखेको छैन नि त तिनवटा बच्चाले, नरहनु पनि भएको छैन। यता गाडी, यतापट्टि होला, यतापट्टि ल, ए
अब हामी चाहिँ जान्छौँ।
बस्नु है ल। तिनवटा बच्चाको आमासँग भेटघाट हुनेछ अब।
ल अब हामी आमालाई भेटाउनको लागि कहाँ जाँदैछौँ देवेन्द्र सर?
हजुर, हामी घोपामा जाँदैछौँ, घोपा क्याम्प जाँदैछौँ।
घोपामा हो। यो हाम्रो निकै अपार सफलता होइन यो?
हजुर, निकै अपार सफलता, एकदम राम्रो, एकदम।
कतिको तपाईँलाई कस्तो लागिरहेछ अहिले?
इन्द्रकुमारी हाम्रो गुरु हुनुहुन्छ। यो चाहिँ सुन बेची बेची उहाँले 1 लाख रुपियाँ चाहिँ सुनै बेच्नुभएको छ तत्काल हङकङबाट।
तत्काल हजुर हजुर,
यति धेरै माया गर्नुभएको छ यी बच्चाको लागि है।
उहाँलाई विशेष
एकदम उहाँको परिवार हुनुहुन्छ, उहाँको टिम हुनुहुन्छ इन्द्रकुमारी गुरुङ होइन। ल त्यही सबै।
लगायत अरू धेरै हुनुहुन्छ।
अब यहीँ ल ठिकै छ, तपाईँहरू जाँदै गर्नु ल।
थाहा छ होला, धेरै अस्पतालमा मान्छे मरिरहेको हुन्छ, पैसा तिर्न नसकेर लास पनि निकाल्न सकिरहेको हुँदैन। तर विजयपुर अस्पतालले आजको यो केसको लागि चाहिँ उहाँहरूले 3,34,525 रुपियाँ चाहिँ जुन छुट गरिदिनु भयो, एकदमै खुसी लागेको छ। र यहाँ देखिराख्नु भएको छ जुन गाडीमा तिनवटा बच्चा निस्किरहेको छ र उनको आमालाई अब भेट गराउनको लागि हामी लिएर जाँदैछौँ। र विशेष विशेष सम्पूर्ण सहयोगी दाता सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र हाम्रो टिम र विशेष हाम्रो देवेन्द्र लिम्बू यहाँ हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। र अब गाडी निस्किसकेको छ।
बिल है, यो चाहिँ हाम्रो बिल हो, हाम्रो सरले दिँदै हुनुहुन्छ यहाँ।
हस्पिटलको बिल। हस्, धन्यवाद सर। हस्,
हस्पिटलको प्रशासक प्रमुख हुनुहुन्छ होइन, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
प्रमुख। हस् सर, यो पनि हो।
हजुरले यो सहजीकरण नगरिदिएको भए सायद हामीलाई सम्भव हुँदैन थियो होला।
ए यो पनि रहेछ, यो फाइलहरू, यो फाइल पनि, यो बिल फाइल, यो बिल अनि यो फाइलै पछि मलाई यो बिल चाहिँ चाहिन्छ।
यो पनि फाइल तपाईँहरूको।
ल
ल ल
ल ल ल
ल जानु।
लाग्नु लाग्नु लाग्नु। धेरैभन्दा धेरै धन्यवाद सर। विजयपुर हस्पिटल
ल राख। ल,
उनका आमालाई भेट्नको लागि।
आमालाई भेट्नको लागि अब हामी जानेछौँ। बच्चा नै आमाको भेट्नको लागि जाँदैछ नि त, होइन र? विजयपुर हस्पिटलमा 3 बच्चा थिए, जहाँ सानसानो बच्चाहरू उपचार भइरहेको थिए र आज डिस्चार्ज हुँदैछ भने हाम्रो डाक्टर साहब हुनुहुन्छ र उहाँले हेरिराख्नु भएको थियो त्यो 3 बच्चा दर्शकबिन। त्यस कारणले उहाँको स्वास्थ्यमा के छ, डिस्चार्ज भइसकेपछि के के हुँदैछ भन्ने खालको थोरै जानकारी उहाँसँग लिन्छौँ। सुन्नुहोस् उहाँको कुरा जस्तोको त्यस्तै। नमस्ते डाक्टर साहब, हजुरको नाम?
नमस्ते, मेरो नाम डाक्टर विनय श्रेष्ठ। म चाहिँ विजयपुर अस्पतालमा मेडिकल अधिकृत। हाम्रो एनआइसीयूमा चाहिँ डाक्टर श्रीचन्द्र यादव बाल रोग विशेषज्ञको नेतृत्वमा हामीले एनआइसीयूमा बच्चा राखेको होइन। त्यसमध्ये हाम्रो टिममध्ये हामी पुरै टिम छौँ, त्यसमध्ये म पनि एउटा एक हो है त।
हजुर, अब 3वटा बच्चा सानसानो तौल अथवा ग्रामको जन्मेको रहेछ भन्ने खालको कुरा बुझियो र अहिले देश विदेशबाट उहाँलाई चाहिँ सहयोग गरी अहिले हामी तपाईँको विजयपुर हस्पिटलले पनि 3,44,000 कति छुट दिएर 3,34,000 छुट दिएर चाहिँ हामी यहाँदेखि डिस्चार्ज दिँदै हुनुहुन्छ। के ती 3वटा बच्चाको स्वास्थ्यमा के के छ भनिदिनुहोस् न।
अब मेन कुरा भन्दाखेरि चाहिँ बच्चाको तिनवटा बच्चाको वेट कम भएर होइन, जति श्वास जति अक्सिजन पुग्नु पर्ने त्यति नपुगेर चाहिँ बच्चाहरूलाई चाहिँ हामी चाहिँ सिप्याप भन्छौँ होइन, त्यसमा राखेर ल्यायो। बच्चाहरूको वेट एकदमै कम थियो। आउँदाखेरि कसैको 1200 अन्दाज 1200 एराउन्ड 1200 ग्राम, कसैको 1700 ग्राम थियो होइन। त्यही भएर अब मेन समस्या भनेको चाहिँ एकदम प्रिमेच्योर भएर प्रिटर्म भएर चाहिँ होइन, उहाँहरूको श्वास प्रश्वासमा प्रब्लम भएर चाहिँ खास एनआइसीयूमा राख्नु परेको हो। अब अझै अहिले त सबै हामीले ट्रिटमेन्ट गरेर एन्टिबायोटिकहरू चलाएर सिप्यापहरूबाट बिस्तारै गरेर हामीले बच्चाहरूलाई चाहिँ राम्रो भएको छ। तर अझै के छ भन्दाखेरि चाहिँ बच्चाहरूको वेट कम भएको कारणले गर्दाखेरि चाहिँ होइन, अझै स्याहार चाहिँ अलिक तपाईँहरूको साइडबाट पनि होइन, आमा बाउको साइडबाट पनि अझै स्याहार चाहिँ चाहिन सक्छ। किनभने सोच्नु न, एउटा 1200-1500 ग्रामको बच्चा होइन, यसलाई कति स्याहार चाहिन्छ होला होइन। हाम्रो साइडबाट गर्नुपर्ने जति गर्नु सक्ने हामीले गरेर राम्रो गरेका छौँ होइन। अब तपाईँहरूलाई हामीले आज बच्चा दिँदैछौँ होइन। अबको पालो चाहिँ तपाईँहरूको, हामीले हाम्रो साइडबाट गर्नुपर्ने अभिभावकको, हजुर हाम्रो साइडबाट हामीले 100% एफोर्ट लगाएको छौँ।
हामीलाई भन्दा पनि उहाँको प्यारेन्ट्स अथवा अभिभावक बुबालाई, बुवा मम्मीले सुम्पिँदै हुनुहुन्छ।
सबै ल्याउँदाखेरि र अहिले धेरै इम्प्रुभ भएको छ होइन। अब सबै कुरा अब अक्सिजनबाट पनि हामीले निकालिसकेका छौँ होइन।
हजुर,
अब हाम्रो साइडबाट चाहिँ अब खासै केही त्यस्तो उ छैन, तर बच्चा हेल्दी नै छ।
बच्चा हेल्दी नै छ अब?
तर मेन समस्या भनेको चाहिँ बच्चाको वेट भयो होइन, एकदम सानो सानो बच्चा भएकोले चाहिँ उहाँहरूलाई स्याहार सुसार चाहिँ त्यही अनुसार चाहिन्छ होइन।
ए, अब तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। यो तपाईँको विजयपुर हस्पिटलले 3,34,000 रुपियाँ तपाईँहरूले फ्री गरिदिनु भयो, अहिलेको हस्पिटलले हामीले देखेको थियौँ। र अर्को कुरा तपाईँहरूले ती पीडितहरूले चाहिँ कति पैसा पनि तिर्ने थिएन पनि, त्यत्रो 14 दिन राख्नुभयो, तपाईँले विचार गर्नुभयो।
हजुर
अब यहाँको अहिले डिस्चार्ज हुँदाखेरि चाहिँ देश विदेशकोले सहयोग गरिरहेको छ, तपाईँ छक्कै पर्नुभयो कि भएन? तपाईँले यस्तो बुझ्नुभएको थियो कि जान्नु?
होइन, त्यो त अब सामाजिक उत्तरदायित्व भन्दा पनि हुन्छ होइन। अब हाम्रो अस्पतालले पनि अब यति सहयोग गरेका छौँ होइन, सबैले सहयोग गर्नुभएको छ, सबैले मिलेर एउटा राम्रो एउटा कजको लागि सबैले मिलेर गरेका छौँ होइन।
हजुर हजुर
त्यो सबै हामीहरू अस्पतालको लागि र सबैको लागि एउटा सहयोग गर्ने एउटा मौका पनि हो होइन।
हजुर
एउटा फ्युचरमा एउटा सबैको राम्रो होस् भन्ने हाम्रो चाहना हो होइन।
हजुर,
त्यसको लागि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
हस् त हस्। आज विजयपुर हस्पिटलमा छु, जहाँ चाहिँ 3वटा बच्चाको लागि 5 लाख तिरेर चाहिँ निकाल्नु पर्ने थियो र उहाँले 20,000 छुट भएपछि विजयपुर हस्पिटलले 20,000 छुट गरिसकेपछि 4,80,000 हामीले तिरेर बच्चालाई डिस्चार्ज हुँदैछ। दर्शकबिन, तपाईँले सबै कुरा त देखिसक्नुभयो। अब उहाँको बुवा मम्मीलाई 3वटा बच्चा हल्दी छ र यहाँदेखि डिस्चार्ज हुँदैछ र विशेष गरी यहाँ हाम्रो समाजसेवी हुनुहुन्छ र विशेष गरी यहाँको प्रशासनिक उहाँ हुनुहुन्छ यहाँको विजयपुर हस्पिटलको, र यहाँ विजयपुर हस्पिटलको सम्पूर्ण टिमलाई पनि धन्यवाद। र म उहाँसँग कुराकानी गर्छु। यो अलिकति यो यसो गर्दा त हुँदैन हो। नमस्ते सर, हजुरको नाम?
नमस्कार हजुर, नमस्कार। म इन्दु नेपाल योन्जन, यो विजयपुर अस्पताल प्रालीको प्रमुख अस्पताल प्रशासक।
अब अहिले हामी बच्चालाई डिस्चार्ज जस तपाईँहरूले दिँदै हुनुहुन्छ, होइन? तपाईँहरूको भनाइ र हाम्रो भनाइ यहाँ भन्नुहुनेछ। तपाईँको भनाइ चाहिँ त्यो कागज छ नि, त्यो केही पढाएर सुनाइदिनुहोस् न।
यो मैले हाम्रो आज लेखेका छौँ। यो कुरा अलिकति म सरले यो गर्दै गर्दा म सुनाउँछु। आज मिति 81 2 महिना 21 गते सोमबारको दिन यस अस्पतालको बाल विभाग अन्तर्गत एनआइसियुमा मिति 81 2 महिना 7 गते बिपिकेएसमा जन्मिएको तिम्ल्या ट्रिप्लेक्स बच्चाहरू बेबी अफ हिरा घरती, उहाँको ठेगाना हिलियाङ 3 5 थर, अत्यन्तै जटिल तथा गम्भीर स्वास्थ्य समस्या भएका बच्चाहरू जो तपाईँको चाहिँ प्रिम्याचुर बेबी, अन्डरवेट बेबी, अघि मेरो चिकित्सकले पनि भनिसक्नुभयो, लाई चाहिँ यस अस्पतालमा भर्ना गरी उपचार गरिएको तथा 14 दिनको उपचार पश्चात तपसिलका महानुभावहरू भनेर आज हामी उपस्थित भइरहेछौँ। उहाँहरूको रोहबरमा यो बच्चालाई चाहिँ हामी परिवारको साथमा चाहिँ हामी तपाईँको हस्तान्तरण गर्दैछौँ, डिस्चार्ज गर्दैछौँ। र यो तपाईँको 7 गते यानि कि जेठ 7 गते भर्ना भएको बच्चा जो चाहिँ तपाईँको औषधि उपचार पाएर क्रमिक रूपमा सुधार भइसके पश्चात तपाईँको यो लगभग तपाईँको चाहिँ 15-16 गतेतिर तपाईँको चाहिँ डिस्चार्ज हुनुपर्ने बच्चा सम्पूर्ण तपाईँको चाहिँ उहाँहरूको सुधार भइसकेको अवस्थामा वेटहरू तपाईँको चाहिँ जति थियो उहाँहरूको चाहिँ सुरुमा आउँदाखेरि त्योभन्दा माथि अरू थप वेटहरू गेन भइसकेको अवस्थामा चाहिँ 15-16 गते तपाईँको यो बच्चा डिस्चार्ज हुनुपर्ने, एउटै मदरले 3टा बच्चा जन्माउनु भएको र उहाँहरूको फाइनेन्सियल कारणले गर्दा, आर्थिक अवस्था निम्न भएको कारणले गर्दा उहाँहरूले यहाँ अस्पताललाई तपाईँको उपचारको क्रममा लागेको रकम खर्च बुझाउन नसक्नु भएको अवस्था, प्लस उहाँहरूको तपाईँको अन्य सोसियल अन्य प्रब्लमको कारणले गर्दा उहाँहरू कतिपय अवस्थामा हामीसँग टच पनि नभइरहेको अवस्थामा जब हामीले तपाईँको चाहिँ तिनजुरे मिडिया प्रालीका तपाईँको चाहिँ हाम्रा मित्रहरू जस्तै तपाईँ देवेन्द्र लिम्बूजीको टिम उहाँहरू आउनुभयो, यो केसलाई उहाँहरूले चाहिँ टेकओभर गर्नुभयो। आफ्टर that यो पेसेन्टहरूलाई हामीले समाजसेवी, राजनीतिज्ञ, प्रहरी प्रशासन, सम्पूर्ण महानुभावहरूको रोहबरमा ल हामीले उपचार गऱ्यौँ, बच्चा राम्रो छ, तपाईँहरूले यो बच्चा तपाईँको लान सक्नुहुन्छ है भन्ने आस्पेक्टमा हामीले चाहिँ त्यो बेला ह्यान्डओभर गर्न खोजेका थियौँ, भएन। र अहिले हामी ह्यान्डओभर गरिरहेछौँ र त्यो ह्यान्डओभर गर्ने प्रक्रियामा पनि केही हामीले सम्बोधन गरेका छौँ। बच्चाको आर्थिक अवस्था, सम्पूर्ण तपाईँको सोसाइटीको तपाईँको चाहिँ एक प्रकारको अनुरोध, देश विदेशमा हुने तपाईँको महानुभावहरूको साथ सहयोग अनुरोधहरू सम्पूर्ण कुराहरूलाई हामीले तपाईँको चाहिँ मध्यनजर राख्दै यो अस्पतालमा 14 दिनसम्म 3टा बच्चा प्रिम्याचुर बेबी, अन्डरवेट बेबी, जसको तपाईँको इन्टरनल अर्गेनहरूको, आन्तरिक अर्गेनहरूको राम्रो विकास भइसकेको थिएन, त्यस्तो बच्चा जो हाम्रो यस अस्पतालका senior doctor doctor Prahlad Neupane, doctor Sitendra यादवज्यूहरूको दुईजना बालरोग विशेषज्ञहरूको अन्डरमा बसेर तपाईँको चाहिँ इम्प्रुभ भएको बच्चा, उपचार पाएको बच्चा, आइसियु एनआइसियु भन्ने बित्तिकै तपाईँको बच्चाको आइसियु जो जन्मेदेखि 28 दिनसम्मको राखिन्छ, त्यो अत्यन्तै सघन उपचार प्रक्रिया हुन्छ त्यसमा, जसले तपाईँको न यो बाहिरको इन्भाइरोमेन्टसँग एडजस्ट हुन्छ, आमाको पेटबाट निस्किने बित्तिकै त्यहाँनिर बसेर तपाईँको उहाँहरूले चाहिँ आमाको गर्भको टाइपकै एउटा वातावरणमा त्यहाँनिर त्यो खालको वातावरणमा उहाँहरूको त्यो ट्रिटमेन्ट पाउनुहुन्छ, उहाँहरूको त्यहाँनिर ग्रो हुन्छ, उपचार हुन्छ। हो, त्यस्तो अवस्थामा बस्दाखेरि उहाँहरूको करिब करिब यो 14 दिनको बसाइमा 3टा बच्चाको उपचार खर्च करिब करिब 8,14,525। त्यसमा आमा पनि यो अस्पतालमा 8 दिन तपाईँको बस्नुभएको छ मदर केयरमा। यो सबै गर्दा लगभग लगभग खर्च यति उठेको थियो। तर बिरामीहरूको तपाईँको अथवा बिरामीको तपाईँको भिजिटरको तपाईँको आर्थिक अवस्था, उहाँहरूको एकदम इकोनोमिक तपाईँको चाहिँ एकदम डाउन साइजको एकदम पोर आर्थिक अवस्था भएको कारणले गर्दा एकदम र समाजको तपाईँको अन्य अगुवाहरूको विशेष आग्रहको कारणले गर्दा र तिनजुरे यो मिडियाको विशेष गरी देवेन्द्रजीको अथक प्रयास, उहाँको तपाईँको अथक समन्वयको तपाईँको चाहिँ खातिरीमा यो संस्थाले पनि तपाईँको चाहिँ हृदय खोलेर हामीले पनि हाम्रो टिमबाट चिकित्सक, नर्स, इभन अस्पताल म्यानेजमेन्ट, ओनर, त्यसमा म आफै अस्पताल प्रशासक, यो एउटा इन्टायर टिमले चाहिँ तपाईँ हामीले पनि निर्णय गरेर यो बच्चा पक्कै पनि तपाईँको जटिल समस्यामा छ फाइनेन्सियल्ली, त्यस कारणले गर्दा यो ट्रिप्लेक्स बच्चाहरू भनेको तपाईँको एउटा सुन्दर चिजहरू हो, सुन्दर फुलहरू हो। यो चिजलाई चाहिँ, यो सुन्दर फुललाई चाहिँ अझ राम्रोसँग ग्रो हुनको लागि हामीले पनि हाम्रो एउटा रेस्पोन्सिबिलिटी लिनुपर्छ, टेक ओभर गर्नुपर्छ भन्ने पर्सपेक्टिभमा हामीले यो संस्थाबाट 3,34,525 रुपियाँको
अथवा
छुट हामीले तपाईँको चाहिँ गरिदिएका छौँ, त्यति छुट गरिदिएको छ, त्यति रकम बराबरको।
विजयपुर हस्पिटलले चाहिँ
साथमा अन्य त्यसमा अन्य अनसिन धेरै कुराहरू छ र देखिने एउटा फाइनेन्सियली देखिने त्यति हो, तर अन्य धेरै कुराहरू छ त्यसमा हामीले त्यति बराबरको छुट गरेका छौँ। त्यो सबै छुट गरेर जम्मा 4,80,000 मात्रै तिनजुरे मिडियाले हामी यति दिन्छौँ भनिसकेपछि it's okay भनेर हामीले एक्सेप्ट गरेर त्यति रकम लिएर 14 दिन तिनवटा बच्चा यो अस्पतालमा बसेर एकदम सकुशल उपचार गरेर आज जाँदै हुनुहुन्छ। उहाँहरू आमा बुवासँग आफ्नो घर जाँदै हुनुहुन्छ। उहाँलाई अबको जीवन तपाईँको सुन्दर होस्, राम्रो होस्, स्वास्थ्यपूर्ण होस् भन्ने कामनाका साथ हामी बिदाई गर्न गइरहेछौँ। र हाम्रो विशेष गरी मिडियाको साथीहरू, समाजसेवीहरू, हाम्रो विष्णु सरहरू, अन्य साथीहरूलाई सबैलाई हामी चाहिँ हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। हामी
ल ठिकै छ सर। अब होइन उहाँ विष्णु सर उहाँ बोल्नुभन्दा अगाडि तपाईँले यो पैसा तपाईँले गर्नुहोस्, यहाँनिर आएको छ तपाईँको बाँकी पैसा। यो चाहिँ विशेष गरी हङकङ, कतार, विभिन्न देशबाट चाहिँ सहयोग, युकेबाट कता कताबाट पैसा हामीले जुटाएर तपाईँलाई आज होइन तपाईँको अब भन्यो नि अघि नै भन्नुभयो नि त्यो 3,34,000 तपाईँले गरिगरी हामीलाई यति धेरै तपाईँले सहयोग छुट गर्नुभयो, त्यसमा हृदयबाट धन्यवाद छ हाम्रो टिमको, मिडियाको टिमको लागि। र यो पैसा गर्नुहोस्। अनि तपाईँले बाँकी 2,10,000 हामीले डिपोजिट गरेको थियौँ, त्यसमाथि यहाँ 2,70,000 तपाईँले दिएको छौँ। अब तपाईँले यो पैसा लिनुभयो तर गर्नु है, फेरि भरे फेरि पुगेन भने।
ठिक छ, यो चाहिँ मेरो सिस्टमले तल रिसेप्सनबाट मेरो सिस्टमले गर्नुहुन्छ यो पैसा, र उहाँहरूको पहिला पनि जम्मा भएको छ।
हजुर
हाम्रो देवेन्द्रजीको टिमले पटक पटक आएर तपाईँको पैसाहरू जम्मा गर्नुभएको छ। त्यो इन टोटल गरेर चाहिँ 4,80,000 हामीले लिने हो।
हजुर
यो तपाईँको 8 लाख तपाईँको चाहिँ 14,000 तपाईँको 525मा भन्दै यो टिमलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। यो टिमसँग जोडिने अनसिन साथीहरू जो हुनुहुन्छ यो अभियानमा जोडिने उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। यो चाहिँ हामीले खालि तपाईँको अस्पतालमा लागेको औषधि, अक्सिजनहरू र हाम्रो तपाईँको यो अस्पतालभन्दा बाहिरको चिजहरूलाई चाहिँ कभरेज गर्ने गरी यो लिएको छौँ।
ल ठिकै छ,
हाम्रो डक्टर, नर्स, हाम्रो अस्पतालबाट हामीले लिने बेड चार्जहरू सम्पूर्ण कुराहरूमा हामीले तपाईँको चाहिँ हामीले सकेको हामीले छुट गराएका छौँ।
हस्। अब तपाईँ यो उहाँलाई गरिदिनु दिनु लाउनुहोस्, तपाईँ एकछिन बस्नु है ल, अनि एकछिन बस्नुहोस्। विष्णु सर नमस्ते।
ल, सम्पूर्णलाई नमस्कार।
हजुर
म विष्णु थाम्देन।
हजुर
अब विषयवस्तु सबैले बुझिसक्यौँ र एउटा यस्तो पनि समय आउँदो रहेछ, आज ती साना साना तिनवटा बच्चा, नाम त जुर्न बाँकी छ होला,
हजुर। नाम 15 दिन भयो नाम जुरेको छैन, नौरन पनि जुरेको छैन।
नाम जुर्न बाँकी छ, न्वारन पनि हुन बाँकी छ।
हजुर
र सबैभन्दा अगाडि ती साना साना तिनवटा बच्चाहरूलाई, एकजना बच्ची र दुईटा बच्चाहरूलाई यो पृथ्वीमा आगमन भएकोमा खुसी व्यक्त गर्छु। र त्यो तिनवटा बच्चाहरूले चाहिँ पुनर्जीवन पाएकोमा सबैभन्दा ठुलो भूमिका तिनजुरे अनलाइन टेलिभिजनको छ। र त्यसको लागि तिनजुरे अनलाइन टेलिभिजनका प्रोप्राइटर देवेन्द्र चोङबाङ लिम्बू र त्यो तिनजुरे अनलाइन टेलिभिजनका सम्पूर्ण टिम युनिटलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद, शुभकामना र आभार व्यक्त गर्न चाहन्छु। र त्यो उपचारको क्रममा लाग्ने ठुलो रकम लगभग 3,34,000 रुपियाँ छुट गरेर एउटा मानवीय संवेदना देखाउनु भएकोमा धरान 9मा रहेको विजयपुर हस्पिटल प्रणालीप्रति धेरै धेरै आभार र शुभकामना दिन चाहन्छु।
धरान विजय
र अन्य कुराहरू त धेरै छन्, तर यस्तो किसिमको मानवीयता जो तिनजुरे अनलाइन टेलिभिजन र विजयपुर हस्पिटल प्रणालीले देखाउनु भएको छ, शब्दले त वर्णन गर्न धेरै गाह्रो छ, तर मेरो मनबाट चाहिँ म के भन्न चाहन्छु, मेरो हृदयबाट म के भन्न चाहन्छु भने यो शताब्दीमा, 21औं शताब्दीमा पनि मानवता चाहिँ रहेछ है, मानवता रहेछ।
टेक्निकल कुराहरू भनेर त
त्यो चाहिँ आज मैले प्रत्यक्ष देख्न पाएकोमा एकदमै मलाई पनि खुसी लागेको छ। त्यसको लागि म टोटल्ली बच्चाहरूलाई, बच्चाको अभिभावकप्रति कृतज्ञ छु र कृतज्ञता व्यक्त गर्न चाहन्छु। र सबैभन्दा ठुलो चाहिँ तिनजुरे अनलाइन टेलिभिजनको पहलमा विश्वभर रहेका रहनुभएका जो शुभचिन्तकहरू हुनुहुन्छ, हङकङ होइन, Hong Kong, Korea, UK, Qatar, Dubai, Malaysia हुनुहुन्छ, सम्पूर्णप्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सहयोग गर्नुहुने देश विदेशबाट उहाँ सहयोग गर्नुहुने।
र धेरै शब्दले वर्णन गरेर भन्न नसके पनि धरान 9मा रहेको छ विजयपुर हस्पिटल प्रणाली, यहाँ मैले पनि आफैले उपचार गरेको छु, म सन्तुष्ट पनि छु। र अहिलेको सन्दर्भमा चाहिँ विजयपुर हस्पिटल प्रणालीका संस्थापक, यसका म्यानेजिङ डाइरेक्टर, चेयरम्यान, यहाँको युनिट, सम्पूर्ण डाक्टर साहबहरू, नर्स दिदीबहिनीहरू र यहाँको तपाईँको चिकित्सकको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त हाम्रो राजेश किन्दो हुनुहुन्छ, उहाँ पनि समाजसेवी हुनुहुन्छ, धरानकै हुनुहुन्छ। राजेशजी नमस्ते।
नमस्कार, धन्यवाद। र जुन हाम्रो देशमा दुःखदायी छ हैन, गरिब हुनु हैन, सिधा सादा हुनु हाम्रो देशमा चाहिँ पाप जस्तो लाग्न थाल्यो क्या मलाई हैन। आज उपचार गर्न नसकेर हामी कति गरिब जनताहरू सिधा सादाहरू अकालमा मर्नु परेको छ हैन। त्यस्तै एउटा उदाहरण आज
हिरा मगरले जन्माए तिनवटा बच्चा, हिरा
जस्तै अब हिरा मगरले 3 जना बच्चा जन्मनुभयो हैन। जस्तै अब विजयपुर हस्पिटलले त्यत्रो 3,34,000 छुट गरिदिनु भनेको धेरै ठुलो कुरो हो। र म के भन्छु भने सरकारले चाहिँ जनताहरूको सेवा गर्नुपर्छ हैन। मैले के भन्ने गरेको छु भने कल्याणकारी लोकतन्त्र हुनुपर्छ देशमा। कल्याणकारी लोकतन्त्रमा तिनवटा चिज निःशुल्क हुनुपर्छ, शिक्षा, स्वास्थ्य र रोजगार हुनुपर्छ। शिक्षा, स्वास्थ्य र रोजगार हुनुपर्छ भन्ने प्रत्येक व्यक्तिलाई हुनुपर्छ भन्ने। र यो शिक्षा स्वास्थ्यको निम्ति, शिक्षामा नसके पनि राज्यले स्वास्थ्यको निम्ति विभिन्न हस्पिटलहरूसँग चाहिँ समन्वय गरेर तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ जनताको निःशुल्क उपचार गराउनुपर्छ भनेर म चाहिँ तपाईँहरूको मिडिया मार्फतै भन्छु। र जुन अहिले हाम्रो जस्तै अब तपाईँहरू तिनजुरे अनलाइनको मार्फत उहाँलाई सहयोग गरेर 3 जना बच्चाहरू, तिम्ल्या बच्चाको लाई बचाउन सफल हुनुभयो, आमालाई बचाउन सफल हुनुभयो।
सरकारले गर्नुपर्ने थियो,
त्यसमा हाम्रो डाक्टर साहबले 3 जना बच्चालाई अपरेसन गरेर एउटा सकुशल चाहिँ गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र हाम्रो विजयपुर हस्पिटलका प्रशासकज्यू योन्जन हुनुहुन्छ होइन, उहाँले इन्दु योन्जन हुनुहुन्छ, उहाँले चाहिँ यो समस्यालाई बुझेर उहाँले छुट दिनुभएकोमा धेरै धेरै धन्यवाद।
इन्दु योजन।
र नेपाली जनताहरूले यो कुराहरूलाई चाहिँ बुझ्दै जानुपर्छ। र म के भन्छु भने फेरि पनि तिनजुरे अनलाइनले एउटा आमा र बच्चाहरूलाई बचाउन सफल हुनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त सबैलाई।